भ्यालेन्टाइन डे नजिकिँदैछ। यो हरेक वर्ष अंग्रेजी महिनाको 14 फेब्रुअरीमा मनाइन्छ। भ्यालेन्टाइन डे पश्चिमी संस्कृति भए तापनि पछिल्ला वर्षहरूमा नेपालमा यो दिनलाई युवा युवतीले विशेष रूपमा मनाउँदै आएका छन्। भ्यालेन्टाइन सप्ताह, प्रेम सप्ताह आज अर्थात् फेब्रुअरी 7 देखि सुरु भएको छ। मुख्य दिन भने 14 फेब्रुअरीमा पर्छ। साताभर युवा युवतीहरूले हरेक दिन नयाँ उत्सवका रूपमा मनाउँछन्। पहिलो दिन आज रोज डे हो। यस दिन जोडीहरूले एक अर्कालाई साथीभाइ र आफन्तहरूलाई आफ्नो प्रेम व्यक्त गर्न र आफ्नो भावनाहरू व्यक्त गर्न गुलाफको फूल दिन्छन्। रोज डे जोडीहरूका लागि मात्रै होइन, यो मित्रता, सद्भाव र शान्तिको प्रतीक पनि हो। यसले हामीलाई साना कुराहरूले पनि सम्बन्धलाई बलियो बनाउँछ भन्ने सिकाउँदछ। गुलाफलाई प्रेम, मित्रता र भावनाको प्रतीक मानिन्छ। त्यसकारण गुलाफको प्रत्येक फरक रङको फरक महत्व हुन्छ र फरक भावनाहरूको प्रतिनिधित्व गर्दछ। रातो गुलाफले साँचो प्रेमको प्रतिनिधित्व गर्दछ। सेतो गुलाफले शान्ति र नयाँ सुरुवातको प्रतिनिधित्व गर्दछ। पहेँलो गुलाफले भने मित्रता र खुसीको प्रतिनिधित्व गर्दछ। त्यसैगरी गुलाफी गुलाबले कृतज्ञता र प्रशंसाको प्रतिनिधित्व गर्दछ र सुन्तला रङको गुलाफले भने जोश र उत्साह र आकर्षणको प्रतिनिधित्व गर्दछ। 14 फेब्रुअरीलाई भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको रूपमा विश्वभर नै मनाउने गरिन्छ। भ्यालेन्टाइन डेको दिनमा आफूले माया गर्ने व्यक्तिलाई गुलाफको फूल दिने प्रचलन रहेको छ। पश्चिमा संस्कृति र परम्पराले गाँजेको हाम्रो मुलुकमा पश्चिमा संस्कृतिका थुप्रै पर्वहरू उत्साहका साथ मनाइन्छ। त्यसमध्येको एक हो प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे। 14 फेब्रुअरीमा हरेक वर्ष भ्यालेन्टाइन डे विश्वभरका युवा युवतीहरूले एक आपसमा प्रेम साटासाट गर्दै मनाउँछन्। संसारभर लोकप्रिय भ्यालेन्टाइन डे एक महान प्रेमीको बलिदानसँग जोडिएको छ। तेस्रो शताब्दीको अन्त्यतिर रोमबाट प्रारम्भ भएको भ्यालेन्टाइन डेको खास अर्थ फर्केर हेर्दा पादरी सेन्ट भ्यालेन्टाइनको बलिदानसँग जोडिएको छ। तत्कालीन रोमन सम्राट क्लाउडियस द्वितीयले युवाहरू प्रेम र विवाहतिर लागेमा सैनिक सेवा प्रभावित हुन्छ भन्ने ठानेर यसलाई प्रतिबन्ध लगाएका थिए। तर पादरी सेन्ट भ्यालेन्टाइन भने यो निर्णयलाई मानव धर्म विरुद्ध भएको ठान्दथे। त्यसपछि भ्यालेन्टाइनले सम्राटको आदेश विपरीत लुकीछिपी विभिन्न जोडीहरूको बिहे गराइदिन थाले। पादरीले बिहे गराइदिएको खबर सम्राटसम्म आइपुग्यो र सम्राटको आदेशमा भ्यालेन्टाइनलाई पक्राउ गरी जेलमा थुनियो अनि मृत्युदण्ड दिइने निर्णय गरियो। भ्यालेन्टाइनलाई झुन्ड्याउनु अघि उनले लभ फ्रम भ्यालेन्टाइन भनी हस्ताक्षर गरी एउटा नोट एक महिलालाई दिएका थिए। भ्यालेन्टाइनलाई सन् 269को फेब्रुअरी 14 तारिकका दिनमा झुन्ड्याइएको थियो। उनलाई मृत्यु दण्ड दिएको दिनलाई नै प्रेमको विशेष दिनको रूपमा भ्यालेन्टाइन डे भनेर मनाउन थालिएको हो। भ्यालेन्टाइनले ती महिलालाई प्रेमको बारेमा दिएको उक्त लिखित नोटलाई आज पनि उत्तिकै विश्वास मानिन्छ। 20औं शताब्दीमा आएर भ्यालेन्टाइन डे युरोपभरि नै मनाउने प्रचलन आयो भने 21औं शताब्दीमा यो दिवस विश्वभरि नै मनाउन थालियो। सप्ताहको पहिलो दिन रोज डे, दोस्रो दिन प्रपोज डे, तेस्रो दिन चकलेट डे, चौथो दिन टेडी डे, पाँचौं दिन प्रमिस डे, छैठौं दिन हग डे, सातौं दिन किस डे र अन्तिम दिन भ्यालेन्टाइन डे मनाउने गरिन्छ। यस दिनमा युवा युवतीहरू एकान्त ठाउँ, पार्क तथा विभिन्न स्थानमा डेटिङ जाने गर्दछन्। प्रेम दिवस विशेष गरी ग्रामीण क्षेत्र भन्दा पनि सहरी क्षेत्रमा बढी लोकप्रिय छ। विश्वका केही मुलुकहरूमा भने भ्यालेन्टाइन डे मनाउन प्रतिबन्ध नै लगाइएको छ, जसमा साउदी अरब, इराक, इन्डोनेसिया छन् भने मलेसियामा मुस्लिमलाई यो दिवस मनाउन प्रतिबन्ध गरिएको छ।